स्वागत छ सबैजनालाई मेरो अर्को नयाँ भ्लगमा। सो जहाँ सन्चै हुनुहुन्छ होला, अनि सन्चै छु। म भर्खर उठेँ होइन, त्यही भएर मेरो आवाज चाहिँ यस्तो आइरहेछ। अनि कति 7:30 कति बजिरह, उठेको मात्र होइन, उठ्ने बित्तिकै भ्लग, उठ्ने बित्तिकै भ्लग। पानी वाइल्ड परिरहेछ होइन, खतरावाला पानी परिरहेछ। अनि अब म फ्रेस हुन्छु, अनि फ्रेस भइसकेपछि हामी अनि फेरि भेटौँला है त। ओके, सो म फ्रेस भइसकेँ होइन, अनि अब पानी खान लाग्यो। पानी अलिकति कमजोर भयो अहिले। अब यो म अफिस जाने टाइमसम्म चाहिँ के हुन्छ होइन। अनि मैले पानी खानुपर्छ, पानी। Okay, so
नमस्ते सबैजनामा। देश तथा विदेशबाट सबैजना हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ तथा मित्रहरू सबैलाई स्वागत छ। दर्शक नमस्ते।
So here is, यो चाहिँ मेरो ग्लास हो होइन।
Once again, welcome back.
अलिकति अब नुन हाल्नुपर्छ।
This is the end.
गयो, गयो मेरो मोबाइल। झन्डै मोबाइलको क्यामेरा फुटेन होइन, खसिरह्यो भने त खोइ कसरी चिप्ल्यो। अब यो पानी खाने, यही चियर्स। बिहान बिहान चाहिँ यहाँ पानी खाने बानी छ हाम्रो। सो, एक ग्लास पानी खाने। यो पानी खाइसकेको पछि 10 देखि 15 मिनटपछि बल्ल म अनि चिया खान्छु। चिया पनि रेडी छ मेरो त्यहाँ। सो चिया खान्छु त्योपछि। पानी त अलिक कम भयो, अघि त वाइल्ड परिरहेको थियो, अलिक कम भयो। जाने बेलासम्म त कम हुन्छ कि, भर्खर 8 बजे। पानी खान्छौँ अनि खाजा खान्छौँ। त्यसो भने अहिले एकैछिनमा हामी फेरि भेटौँला होइन। लाइन बत्ती गइसक्यो होइन, अनि म चाहिँ खासमा टिभी हेर्दा थिएँ कि, अनि बत्ती जाने आउने भएर आज बिहानदेखि होइन। अनि अब बत्ती गइसकेपछि अब हामी पनि जानुपर्ने हुन्छ, किनकि 9:33, 35 कति टाइम भइसक्यो होइन। सो म पनि जान्छु, अफिस निस्किन्छु होइन। अनि अब लुगा लाउन आएको, त्यही भएर म बत्ती गइसकेपछि अब निस्किनु परिहाल्यो। सो आज म यो लगाएर जान्छु। एन्ड मेरो बाइक यहाँ छ। अनि अलिकति अब आज बेड मिलाउनु छ मलाई होइन। सो यो सब काम सकाउँछु अनि हामी फेरि भेटौँला। सो म लुगा लाउँछु, म सुरुमा चाहिँ लुगा लाउँछु, अनि बल्ल म यो सबै के के मिलाउनु छ सब मिलाउँछु। मिलाउनु पर्ने कुरा मैले देखिरहेको छु अहिले। 9:35 भइसक्यो होइन, अफिस जानलाई 10 बजीसम्मको टाइम देखा मलाई। अनि म यहाँ बेड मिलाएर बस्नु लाग्छु, अफकोर्स लुगा बल्ल लगाइरहेको छु त्यो। ठिक छ, नो प्रब्लम। सो पानी पर्न पनि रोकिसक्यो है, फेरि पानी पर्न रोकिसक्यो। सो म निस्किहाल्छु। अब मोटो भ्लग गर्नलाई मैले चार्ज गर्न बिर्सेको थिएँ। सो अब एकैछिन सानो काम बाँकी छ मेरो यहाँ, त्यति नै जेलसम्म कति चार्ज हुन्छ म त्यो चार्ज गरिहाल्छु। अनि त्यसपछि मोटो भ्लग पनि गरौँला ए मिल्यो भने। नभए अब हेरौँ है त के हुन्छ, अहिले भेटौँला नि हामी है त। सो मैले अब लुगा पनि लगाइसकेँ होइन, अनि त्यसपछि मैले मेरो चाहिँ बेडलाई पनि लगभग मिलाइदिइसकेँ। अब यो चाहिँ खासै मिलेको देखिँदैन होइन, तर मिलाएको हो यो है। यो चाहिँ लाइक अब कस्तो भन्ने, किनकि त्यहाँ अझै मेरो सामानहरू छ त्यहाँ होइन। अनि पछि यहाँ अझै चार्ज हुँदैछ। हाम्रो मेन मोडल भएको सामान 34% चार्जमा छ। सो यिनीहरू पनि भएपछि नि यसलाई म तिनिक्क पार्छु अहिलेलाई चाहिँ अलिकति। अब त्यहाँ अलिकति खुम्चाएको छु मैले, अनि यहाँ यसरी खुम्चाएको छु नि त। सो त्यही भएर राम्रो देखेको छैन। त्यो सामान मैले लिएपछि अनि यो सामान लिइसकेपछि त राम्रो देखिन्छ। सो अब एकैछिन अझै वेट गर्छौँ होइन, 10 बजेर 2 मिनट गइसकेँ, म घरमै छु। एन्ड अब आज त फेरि बिदा पनि होइन, जाम हुनसक्छ। अब ढिलै पुग्छ मलाई थाहा होइन अफिस, अब के गर्न सकिन्छ र, अलिकति टाइम लाग्छ जस्तो छ। एससी त्यो बेलासम्म म चाहिँ मोजा लाउनु पऱ्यो, मोजा पनि लगाएन, लुगा चाहिँ लगाइहालेँ, मोजा लाउँछु। एन्ड अब हामी त्यसो कतिखेर अब डाइरेक्ट मोटो भ्लगमा भेटौँ है त हामी। अब यस्तो छ मौसम, पानी परेर अघि तनाव भइरहेको थियो। जे होस्।
And look at Randy Orton slithering. Watch out, watch out, watch out, watch out! KO! Here's the cover. Hook of the leg.
के आया, कुखुराले पनि पुरै परेवा समात्न खोजिरहेको छ यार, के भन्नु अब, हँसाउँछ। सो अब आज त म वाइल्ड ढिलो भइसक्यो होइन, 10:25 भइरहेछ। एन्ड या I know कि वाइल्ड लेट छु, अब के नै गर्न सकिन्छ र लेट भयो भन्दैमा। अब अनि आजको त पुरै हुन्छ नि, कस्तो देखिरहेछ, कस्तो देखिरहेछ नि। ओइ, ओइ, ओइ। होइन, तपाईँले हेर्नु न ल, क्या त्यो देखिरहेको कि पुरै बादलहरू त पुरै तल आएको होइन। अनि त्यही हो, पुरै अब जाडो सुरु हुन लाग्यो जस्तो टाइपले देखिरहेको छ, तर खासमा अब त्यो पानी पर्ने मौसम भएर हो त्यस्तो भइरहेको। तर यहाँ चाहिँ, तर यहाँ चिसै छ हौ यतिखेरतिर त अहिले चाहिँ। अब अलिअलि चिसो सुरु हुन लाग्यो जस्तो टाइपको भइरहेको। भित्रको कामहरू थियो, बिल सिल बनाउने कामहरू छ अझै पनि बाँकी। बिल बनाउने काम चाहिँ लास्टै नै मैले पेन्डिङमा राखिरहेको हुन्छु। त्यसको कारण चाहिँ मलाई झ्याउ लाग्यो भने चाहिँ मैले पेन्डिङमै राखिदिन्छु काम साम। अब सबै कुरा हामीलाई गराउँछ त अनि के अनि झ्याउ लागिहाल्छ नि मलाई। भिजा पनि गर अरे, इन्सुरेन्स पनि गर्ने रे होइन। अनि त्यसपछि भिजाको लागि डकुमेन्ट लिन जानुपर्ने काम पनि हामीले नै गर्ने, त्यसपछि डकुमेन्ट लिएर आएर झन् त्यो पासपोर्ट पुऱ्याउनु त्यो पनि हामीले नै गर्नुपर्ने रे होइन। अनि त्यसपछि अब भिजाको बिल पनि यतै बनाऊ भन्न खोज्छ, इन्सुरेन्सको बिल पनि यतै बनाऊ भन्छ। अनि इन्सुरेन्सको पैसा आहा आएन, भिजाको पैसा आहा आएन, सबै यतै दिन्छ होइन। अनि त्यसपछि स्यालेरी चाहिँ फेरि त्यसरी दिँदैन, स्यालेरी चाहिँ फेरि भिजा हानेकोवाला मात्र दिन्छ। त्यो फेरि लेटरहरू पनि सबै लेख्नुपर्ने, नेपाली इङ्ग्लिस सब हानिदिरहेको हुन्छु मैले। त्यो त वाहियात भइहाल्यो नि। ब्याङ्कको काम पऱ्यो भने मै जानुपर्ने, कसले गर्छ सबै त? अनि झ्याउ लाग्छ मलाई त अनि गर्न सर्न पनि। मलाई पानी परेको जस्तो लागिरहेको कि एकैछिन होइन। कसलाई घोकेको क्या तिनीहरूले? ऊ घाम लागिसक्यो होइन कि? यतातिर अलिअलि घाम लागिसक्यो, उतातिर त घामै लागिरह होला हौ मेरो हिसाबमा, त्यो कलङ्की पारीतिर त। क्या मजा आउँछ यार यस्तो खाली बाटोमा चलाउन, वाइल्डवाला मजा आउँछ कि फेरि। यहाँतिर चाहिँ त्यस्तो कुल भन्ने छैन, लाइक अलिकति तातो, लाइक गर्मी, गर्मी पनि होइन यो, तर अलिकति वार्म छ भनौँ न, त्यो शीतल पनि छैन, अलिकति अब ज्यान तातो टाइपको हुन थाल्यो कि। म त्यो मान्छेलाई मलाई टोक्न जान लाग्यो क्या सोचिरह। ठ्याक्कै हरियो पनि भयो होइन, आम लक्की। आज चाहिँ कहाँबाट लक्की भएछ होइन केटा, केटा हो भन्ने मात्रै बानी आउँछ साथी हो गाइज होइन। ओके, सो त्यस्तो फेरि ट्राफिक छ जस्तो लागेको छैन है आज। कलङ्कीमा पनि जाम चाहिँ परेन म, त्यही ठुलो कुरा भइसक्यो। अब हेरौँ, अब एउटा बाँकी भनेको कालीमाटी चोक हो, अनि त्यो पछि चुपेश्वर, यही दुई ठाउँ हो अब जाममा पर्ने ठाउँ चाहिँ मेरो। अब यहाँतिर चाहिँ जाम भएन भने चाहिँ म अफिस चाँडै पुग्छु होइन। फाइनली कालीमाटी पुग्न लाग्यो है, तर जाम चाहिँ छैन। म स्वाइतै आइपुगिसकेँ यहाँ है। अब अहिले पनि मैले जाम त्यस्तो पनि देखिरहेको छैन, जुन कि राम्रो कुरा हो। अझ मेरो लागि त झन् खतरा कुरा हो होइन, किनकि अफिस, मैले अस्ति पनि भनेको थिएँ, अहिले पनि भन्छु, म जस्तो कर्मचारी कसैलाई नदिनु होला भगवान्, म जस्तो पायो भने त डुब्छ। सो ग्रिन लाइट पनि बलिरहेछ, सो भनेपछि म यता कुर्नु पर्दैन होला जहाँसम्म मलाई लागिरहेछ। तर अब यो ट्याक्सीहरूले र यसरी बाटो साटो काट्ने गरिसकेपछि चाहिँ के हुन्छ मलाई थाहा छैन। के सो जाम छ भन्दा पनि यो पब्लिक बसहरूले चाहिँ ल्याङ हान्ने हो कि क्या। म अफिसबाट निस्किन्छु भन्दा पनि मलाई निकालिन्छ जस्तो लागिसक्यो मलाई होइन। कुन दिन निकाल्छ मलाई थाहा, तर उनीहरूले निकाल्नुभन्दा अगाडि मलाई छोड्नु मन छ। 13 सेकेन्ड। सो यहाँ पनि त्यस्तो फेरि कुर्नु परेन मैले है। आज लक्की डे जस्तो छ मेरो, तर अब अफिस चाहिँ जुन तरिकाले ढिलो पुगिरहेको छु म आज, एकदमै अरू टाइमभन्दा अलिक बढी ढिलो छ। गएर फेरि मलाई एडिट पनि गर्नु छ होइन, जाने बित्तिकै काम पनि गर्ने होइन, मैले फेरि जाने बित्तिकै एडिट गर्न थालिदिन्छु। आमामामा, वाइल्ड छ त यार मान्छेहरू त। अनि राम राम राम, जाम होइन, जामै त भन्न मिल्दैन यसलाई, तर not pollution, what population चाहिँ वाइल्ड बढिसक्यो काठमाडौँको। नेपालको कति बढिरहेछ I don't know होइन, तर काठमाडौँको अफकोर्स धेरै बढिरहेछ। सो आज चाहिँ म वाइल्डै ढिलो भएको हो। अब के भन्छ अफिसमा होइन, आज चाहिँ लोड गाली खाइन्छ जस्तो छ। के छ धेरै कुना च्याप्नु हुँदैन, किनकि म जाने लेफ्ट हो, अनि राइट कुना च्याप्यो भने मलाई फेरि अर्को रत्न पार्कको एक राउन्ड हान्नुपर्ने हुन्छ। ओके, सो अहिले अब हामी एकछिनमा भेटौँला।
पानी परेर एकदमै, सो भ्लग हुँदैन आज। अनि मेन कुरो चार्ज पनि छैन। म 2 बजीदेखि अफिसमै थिएन कि भर्खर आएको। अब म यहाँबाट निस्किन्छु किनकि 7 बज्न लागिसक्यो। सो अब भ्लग चाहिँ सिधै हिजो राति अब म आएँ, अनि त्यसपछि मैले भ्लग गर्न पाइनँ। त्यसको लागि धेरै धेरै कारणहरू छ, तर म त्यो भन्दिनँ, मिल्दैन। सो ठिक छ, पानीमा अलिअलि भिज्यो होइन, अनि त्यही हो, अलिअलि भिज्यो। अनि त्यसपछि यहाँ आइसकेपछि म एकैछिन अब त्यहाँ अलि त के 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 भयो। अनि त्यसपछि यहाँ म राति चाहिँ सुत्दाखेरि चाहिँ भ्लग एन्ड गर्छु भनेर बसेको थिएँ, तर पछि फेरि राति एकैछिन म र भाइ गेम खेल्न थालेँ। एन्ड त्यो भएपछि त मैले बिर्सेँ, के अरे सुतिहालेँ निद्रा लाएर। अनि बिर्सेँ गर्छु भन्दा भन्दा पनि। अनि ठिकै छ, अहिले म अब यो भ्लग एन्ड गर्छु आजको। सायद हिजोको यो भ्लग त्यस्तो बेसी राम्रो भएन, किनकि मैले राति आउँदाखेरि मोटो भ्लग पनि गरिनँ, किनकि पानी परिरहेको थियो एकदमै, त्यो कारणले। सो या, अनि त्यही हो। सो आजको भ्लगको लागि यति नै थियो। सबैजना जो जसले पनि हेर्दामा सबैजना धेरै धेरै धन्यवाद छ। अनि हामी भेटौँला अर्को नयाँ भ्लगमा, तबसम्मको लागि बाई बाई।